नमस्कार साथीहरू, हार्दिक स्वागत गर्न चाहन्छु। भर्खरै यो गाईले बच्चा जन्माउन सकेन, मैले आफैले बच्चा निकालेँ, तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। करिब 10-15 मिनट मात्रै हुँदैछ बच्चा निकालेको। महिना पुगिसके पछाडि कम्तीमा पनि 2 देखि 4 घन्टासम्म गाईलाई सुत्केरी व्यथा अथवा बच्चा जन्मिने व्यथा चाहिँ सुरु हुन्छ। 2-4 घन्टा उसले बल गर्ने, उठ्ने, बस्ने र पानी फोकाहरू निकाल्ने लक्षणहरू देखाउँछ। यो लक्षण देखाइसके पछाडि सामान्य अवस्थामा दुईटा खुट्टा र टाउको सँगसँगै देखिएको अवस्थालाई हामी सामान्य अवस्था मान्छौँ भने खुट्टा दुईटा मध्ये एउटा मात्रै देखिएको र दुईटा खुट्टा मात्रै देखेर टाउको नदेखिएको अवस्थालाई हामी अलिक जटिल प्रकारको डिस्टोकिया अथवा बच्चा अड्केको अवस्था भनेर बुझ्न सक्छौँ। यसरी जब बच्चा निकाल्छौँ अथवा बच्चा गाईले आफै सामान्य अवस्थाबाट चाहिँ जन्मेर जन्मिन्छ। जन्मिसके पछाडि साथीहरू अहिले चाहिँ हामी गाईको डिस्टोकियाको लागि चाहिँ यहाँ प्रोसेसिङ गर्दैछौँ। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यो करिब 2 घन्टादेखि चाहिँ गाईले बच्चा निकाल्न नसकेर चाहिँ यो प्रसव पीडा भोगिरहेको छ र अहिले चाहिँ मैले यो बच्चा निकाल्ने प्रोसेसिङको लागि चाहिँ यो बाहिर भएको खोर मैलाहरूलाई यसरी राम्रोसँग सफा गर्दैछु। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। करिब 2 घन्टादेखि चाहिँ यो बच्चा जन्मिन नसकेको अवस्थामा अहिले हामी यो बच्चा निकाल्ने प्रोसेसमा छौँ। साथीहरू, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ कुनै पनि रोग नभएर समस्याको रूपमा चाहिँ हामीहरूले लिने गर्छौँ साथीहरू। अब सम्भवतः हामीहरूले यसलाई चाहिँ सहज तरिकाले निकाल्ने प्रयास गर्छौँ। कृत्रिम गर्भाधान मैले आफैले गरेको थिएँ साथीहरू। यो कोरली माउ भएकोले गर्दा अलिक समस्या जस्तो देखिएको छ। यद्यपि चाहिँ बच्चा ठुलो छ भन्ने अन्दाज गर्न सक्नुहुन्छ। र गाईले पनि बल चाहिँ गरिरहेको छ। टाउको निकालियो भनेदेखि निस्किन्छ साथीहरू सजिलैसँग।
गरेकै भयो।
अगाडि समात्ने मान्छे एकजना चाहिने भयो। त्यो दुईटा खुट्टा समातेर तानिदिनु त, दुईटा खुट्टा तान्नु तान्नु तान्नु।
साथीहरू, वास्तवमा चाहिँ गाईको बच्चा निकाल्ने कुरामा तपाईँ हामीले हतार नगरिकन यदि नर्मल अवस्थामा छ भने चाहिँ मुन्टोलाई सोझ्याउने र खुट्टा र टाउको चाहिँ सँगसँगै निकाल्ने प्रयास गर्नुपर्ने हुन्छ। क्रमशः हल्का खुट्टामा र टाउकोमा बल दिने बित्तिकै नर्मल अवस्थामा रहेको बच्चाहरू चाहिँ सजिलैसँग निकाल्न सकिन्छ। डिस्टोकिया कुनै पनि रोग नभइकन समस्या भएको हुनाले तपाईँ हामीले समयलाई निकै महत्त्वका साथ लिने गर्नुपर्छ। करिबन गाईलाई व्यथा लागेको 2 देखि 4 घन्टासम्ममा पनि बच्चा आफै जन्मन सकेन भने पशु स्वास्थ्य प्राविधिक अथवा पशु चिकित्सकको सल्लाह परामर्श लिएर मात्रै तपाईँ हामीले उपचारको पाटोतिर लाग्नुपर्ने हुन्छ। बच्चा जन्मनुभन्दा अगाडि लामो समयसम्म गाईलाई व्यथा लागेको भएमा बच्चाले फ्लुइडहरू अथवा सालभित्रको पानीहरू पनि खाएको हुन सक्छ। यस्तो अवस्थामा तुरुन्तै सफा कपडाले मुख र नाकमा भएको फोहोर मैलाहरू निकाल्ने गर्नुपर्दछ भने सँगसँगै बच्चाको पछाडिपट्टिको खुट्टामा समातेर उचाल्ने र नाकभित्र मुखभित्र भएको फ्लुइडहरूलाई तल झार्नुपर्ने हुन्छ। लामो समयसम्म बच्चा जन्मन नसक्दा अक्सिजनको कमी हुने र श्वास प्रश्वासमा समस्या देखिने भएको हुनाले हामीले कहिलेकाहीँ बच्चाको अवस्था अनुसार छातीमा पम्पिङ गरेर कृत्रिम श्वास प्रश्वास पनि दिनुपर्ने हुन सक्छ। साथीहरू, हामीले सहज तरिकाले यो गाईको बच्चा जन्माएका छौँ भने बच्चा केही समय ढिलो भएको भए यो बच्चाको ज्यान समेत जान सक्थ्यो। तसर्थ तपाईँ हामी आम पशुपालक कृषकले सामान्यतया पशुपालनसँग सम्बन्धित विषयवस्तुको सामान्य जानकारी भने लिन अति नै आवश्यक हुन जान्छ। बच्चा जब जन्मियो, जन्मिसके पछाडि जतिसुकै दह्रो भए पनि प्रसव पीडाले लखतरान भएको माउ गाईको छेउमा बच्चा दिनुपर्ने हुन्छ। जब बच्चालाई माउले चाट्ने गर्छ तब मात्र बच्चालाई बाछाले माउले बच्चा चाहिँ लिने गर्छ। यो भिडियोमा तपाईहरुले सहज तरिकाले देख्न सक्नुहुन्छ, भर्खरै जन्मेको यो बच्चा उठ्न प्रयास गरिरहेको छ भने माउ प्रसव पीडाको कारणले थकित अवस्थामा देख्न सक्छौँ। यो गाईलाई उठाउने हामी प्रयास गरिरहेका छौँ। जब माउले आफ्नो बच्चालाई सुँघ्ने र चाट्ने गर्छ, गरिसके पछाडि मात्रै आमा र बच्चाको यो माया तपाईहरुले सहज तरिकाले भिडियोमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसरी बच्चाको मायाका कारण उसले आफ्नो पीडालाई समेत बिर्सेर जुरुकै उठेर बच्चालाई चाट्न थालेको अवस्था छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र यो भिडियो धेरैको जानकारीका लागि सेयर पनि गर्नुहोला साथीहरू।
यसरी जब बच्चा निकाल्छौँ अथवा बच्चा गाईले आफै सामान्य अवस्थाबाट चाहिँ जन्मेर चाहिँ जन्मिन्छ, जन्मिसके पछाडि कृषकलाई चाहिँ बढी समस्या भनेको साल अड्क्यो भन्ने कुराको चाहिँ समस्या हुने गर्छ र त्यो अवस्था भनेको पनि त्यसको एउटा सामान्य अवस्था हुन्छ। करिब 2 घन्टासम्म चाहिँ हामीहरूले साल आफै झरोस्, 2 देखि 4 घन्टासम्म, बढीमा 8 घन्टासम्म चाहिँ आफै झरोस् भनेर पनि पर्खन सक्छौँ। र 2 देखि 4-8 घन्टासम्म पनि यदि गाईले साल झार्न सकेन भने त्यो अवस्थामा चाहिँ हामीहरूले तुरुन्तै औषधि खुवाउनु पर्ने हुन्छ। औषधि एक्जापार, युट्रोमिल्क, लिप्लेन्टा लगायतका विभिन्न प्रकारका साल निकाल्ने खालका औषधिहरू चाहिँ हामीहरूले समयमा ल्याएर गाईलाई खुवाउनु पर्ने हुन्छ। तपाईँहरूले सकेसम्म 2 घन्टा पछाडि नै साल झार्ने औषधि खुवाउनु भएको छ भने चाहिँ 24 घन्टाभित्रमा गाईले साल पनि निकाल्छ। र जब यसरी बच्चा निकाल्छ, निकालिसके पछाडि हामीले दाना पानी दिँदा नरम खालको, सुपाच्य हुने खालको, पच्ने खालको र अन्नको खोले दाना पानी धेरै नदिकन 10 दिनसम्म सुत्केरी स्याहार चाहिँ गाईलाई गर्नुपर्छ भने जन्मेको आधा घन्टाभित्र चाहिँ बिगौती दुध अथवा फाँचो थुनलाई चाहिँ 2-2 सिर्का निकालेर फ्याल्ने र तुरुन्तै बच्चालाई दुध चाहिँ खुवाउनु पर्ने हुन्छ। र पेटभर बच्चालाई बिगौती दुध खाएको छ भने चाहिँ बच्चाको इम्युनिटी पावर चाहिँ राम्रो भएर जान्छ। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला।